ओइ
के खेल्छस्?
खोला तैँले।
मै मुतालाई हाले। खेल्छस्? मै मुतालाई हाले। को त? को त?
ए रन्डी झन् हान्दिएको रन्डीको बानले।
ले अगाडिको क्लिप त हेर्नुभयो नि होइन, भिडियोलाई पुरा हेर्नु होला अनि फेरि कमेन्ट गर्नु होला है त।
ए रन्डीको छोरो।
हात राखेर कसले हेपेर आएको हो कि यति भन।
होइन, तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै आउँदा।
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्प दिन्छु सालाले, अनि थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो। रानीको छोरा के खेल्छस्? मै मुतालाई हाले। को त? मै मुतालाई हाले। को त? को त? तिमीहरू को खेल्छस्?
दाइ, केही भनेको छैन दाइ यार, तपाईँले यार, दाइ यार।
दाइ यार।
हँ? छोरो।
केही भनेको छैन दाइ यार, तपाईँ थेट दाइ यार। दाइ यार। त्यस्तो हेपेकै छैन दाइ यार, तपाईँले केही भनेकै छैन दाइ, केही भनेकै छैन दाइ यार तपाईँले भाइ प्लिज।
कहाँबाट आएको तिमीहरू? तिमीहरूले हेपेको हो किन?
हामी राइडरहरू क्यामेरा बोकेर हिँड्दा त यसरी कुटेका छन् भने हामी बिना क्यामेरा हिँड्यो भने यहाँ जे पनि हुनसक्छ। त्यो भएर सबै राइडरहरू मिलेर एकजुट भएर यसको बारेमा आवाज उठाउनै पर्ने हुन्छ। आज मेरो साथीहरू माथि कुटपिट भयो, भोलि तपाईँहरूमाथि कुटपिट हुनसक्छ। यो कुरा हुन्छ नि सबैजनाले बुझ्नुपर्छ, यो कुरा सेयर गर्नै पर्छ, यसको बारेमा सबैजना आवाज उठाउनै पर्छ। किनकि हामी क्यामेरा बोकेर हिँड्दा त अब क्यामेराकै अगाडि ड्याङडुङ अब हान्यो भने होइन, भोलिको दिनमा तपाईँ राति राइड जानुहोला, अब काहीँ एक्लै हिँडिराखेको बेलामा च्याप्चु समातेर हानिदिन सक्छ, किनकि असुरक्षित भइरहेको छ कि। किनकि राइडरहरूलाई रेस्पेक्ट गर्नुपर्ने ठाउँमा उल्टी कुटपिट भइरहेको छ नगरकोटमा। कारवालाको आफ्नै गल्ती हुँदा पनि गल्ती स्वीकार्नुको साटो हुन्छ नि दुईजना राइडरमाथि कुटपिट भयो। यसरी कुटपिट गर्नुभन्दा ऊभन्दा सानै सानै छ नि त दुईजना केटाहरू, भाइ यसरी नगर है, यसो गर्न हुँदैन भनेर सम्झाउनु पर्ने ठाउँमा कुटपिट गरेर त भएन नि दाइ। यसको बारेमा सबैजना आवाज उठाउनु पर्ने हुन्छ साथीभाइहरू, किनकि भोलिको दिनमा हुन्छ नि कुनै पनि राइडर हुन्छ नि सेफ मैले देखेन, किनकि भोलिको दिनमा हामी पनि सेफ छैन। यो पाराले हुने हो भने सेफ छैन, कोही पनि सेफ छैन, किनकि एक्लै एक्लै हिँडेको बेलामा कोही पनि सेफ छैन भनेर बुझ्नु होला। किनकि अब।